टाइम म्यानेजमेन्ट। जब हामीलाई यो थाहा हुन्छ टाइम भेरी इम्पोर्टेन्ट वस्तु हो भन्ने, जब हामीलाई यो थाहा हुन्छ यसको भ्यालु धनको भन्दा पनि बढी छ भन्ने, यदि हामीले यो थाहा पायौँ भने मात्र हामीले पुरा समयको भरपुर सदुपयोग गर्न सक्छौँ। टाइम म्यानेजमेन्ट धेरै बहुमूल्य वस्तु हो, यो हामी सबैले थाहा पाउनुपर्छ, तर धेरै मान्छेले यो थाहा पाएको हुँदैन। टाइम म्यानेजमेन्टको मतलब यो होइन कि थोरै समयमा धेरै काम गर्न सकियोस्। टाइम म्यानेजमेन्टको मतलब यो हो कसरी आफ्नो कामको क्वालिटी बढाउने अनि प्रायोरिटीको कसरी डिसाइड गर्ने, सबैभन्दा गाह्रो काम कसरी सहज तरिकाले गर्ने, यस्ता सारा चिज टाइम म्यानेजमेन्टभित्र पर्छन्। यो हामी सबैले जान्न जरुरी छ। सत्य कुरा त यो हो, टाइम म्यानेजमेन्ट गर्न सकिँदैन, तर यदि हामीले लाइफ म्यानेज गर्न सकियो भने हामीले आफ्नो समयको सजिलोसँग म्यानेज गर्न सक्छौँ। त्यसकारण लाइफ म्यानेज गर्नमा ध्यान दिनुपर्छ, किनकि लाइफ म्यानेज भयो भने हाम्रो पर्सनालिटी र डेभलपमेन्ट हुन्छ अनि हाम्रो चरित्र पनि बदलिन थाल्छ। सामान्यतया हामीले दुईवटा घडी मात्र थाहा पाएका हुन्छौँ, ह्यान्ड क्लक यानि कि हातमा लगाउने घडी अनि वाल क्लक यानि भित्तामा लगाउने घडी। यो भन्दा बाहेक अरू दुईवटा घडी पनि हुन्छन्, त्यो हो साइकोलोजिकल क्लक र बायोलोजिकल क्लक। अनि यो साइकोलोजिकल क्लक मतलब हाम्रो मनसँग जोडिएको हुन्छ, त्यसकारण हाम्रो मन खुसी हुन्छ। यदि हाम्रो काम छिटो गर्न चाहन्छौँ भने सधैँ हाम्रो मन खुसी हुनुपर्छ। यदि हामी दुखी भएर हाम्रो काम ढिलो हुन्छ। हाम्रो यो साइकोलोजिकल घडीले यो बताएको हुन्छ। यदि हामीले आफ्नो मनलाई खुसी राख्न सक्यो भने मात्र हामीले सबै समयको सदुपयोग गर्न सक्छौँ। अनि अर्को बायोलोजिकल क्लक, यो हाम्रो शरीरसँग जोडिएको हुन्छ। यसको बारेमा पनि राम्रोसँग बुझ्नुपर्छ। यदि हामीले आफ्नो शरीरलाई जस्तो सिग्नल दिन्छौँ त्यसै अनुसारको काम गर्छ। हामीले पुरा समयको म्यानेज या फाइदा उठाउन चाहन्छौँ भने त्यही अनुसारको हाम्रो शरीरलाई सिग्नल दिनुपर्छ। जस्तै छिटो गर्ने काम भए छिटोको सिग्नल दिनुपर्छ भने ढिलो गर्ने काम भए ढिलोको सिग्नल दिनुपर्छ। अनि मात्र हाम्रो समयको म्यानेज गर्न सक्छौँ। अनि हामीले साइकोलोजिकल क्लकलाई बायोलोजिकल क्लकमा हाबी गराउनु पर्दछ, अनि मात्र हामीले पुरा समयको सदुपयोग गर्न सक्छौँ। हामीले आफ्नो काममा धेरै इन्ट्रेस्ट लिनुपर्छ, अनि मात्र हामीले सही तरिकाले आफ्नो समयको सदुपयोग गर्न सक्छौँ। यदि हामीले आफ्नो काममा पुरा इन्ट्रेस्ट लिन्छौँ भने मात्र सही समयमा तोकिएको समयमा म्याक्सिमम काम गर्न सक्छौँ। त्यसकारण हामीले साइकोलोजिकल क्लक र बायोलोजिकल क्लक अनुसार काम गर्नुपर्छ, अनि मात्र हामीले पुरा समयको सदुपयोग गर्न सक्छौँ। अनि समय म्यानेजमेन्ट गर्न धेरै सजिलो तरिका छ। यो हो, पहिला हामीले गर्ने कामको लिस्ट बनाउनुपर्छ। कुन काम दिनमा गर्ने, कुन काम महिनामा गर्ने, कुन काम सालमा गर्ने भनेर। अनि त्यसपछि त्यो कामलाई चार भागमा डिभाइड गर्नुपर्छ। अर्जेन्ट काम, इम्पोर्टेन्ट काम, सडनली आएको काम, टाइम वेस्टर काम। त्यसपछि हामीले यो थाहा पाउनुपर्छ कुन काम प्रायोरिटी लिस्टमा राख्नुपर्छ भनेर। त्यसपछि पहिला हामीले प्रायोरिटी लिस्टको इम्पोर्टेन्ट काम सबैभन्दा पहिला गर्नुपर्छ। यदि हामीले इम्पोर्टेन्ट काम पहिला गरियो भने हामीलाई के फाइदा हुन्छ भने हामीलाई साइकोलोजिकल प्रेसर कम्ती हुन्छ। त्यसपछि बाँकी काम गर्न सहज रूपमा सक्छौँ। यदि हामीले प्रायोरिटी काम पहिला गरियो भने हाम्रो मन खुसी हुन्छ, अनि मन खुसी भयो भने पुरा समयको सदुपयोग गर्न सक्छौँ। हामीले कुनै पनि कामलाई आलटाल गर्नु हुँदैन, किनकि त्यसपछि त्यो काम अर्जेन्ट काम बन्न पुग्छ। त्यसकारण सकेसम्म कामलाई अर्जेन्ट बनाउनु हुँदैन। हाम्रो जिन्दगीमा यो प्रेसर भन्ने चिज ग्याप र बिचको समयले गर्दा आउने रहेछ। जस्तो कुन ग्याप भने जुन काम हामी गर्न थाल्दछौँ र त्यो काम जहिले हामी सक्छौँ हो, त्यो बिचको समय नै हाम्रो प्रेसर बन्न जान्छ। त्यसले हामीलाई साइकोलोजिकल प्रेसर दिन्छ र त्यो प्रेसरले गर्दा हाम्रो जिन्दगीमा दबाब तनाव आउँछ। त्यसपछि हाम्रो समय बर्बाद हुन्छ। त्यही प्रेसरले गर्दा हामीले भरपुर समयको फाइदा उठाउन सक्दैनौँ। हामीले कुनै काम गर्दा सकेसम्म त्यसलाई पहिला दुई पटक सोच्नुपर्छ, कुन काम अर्जेन्ट हो, कुन काम।
काम इम्पोर्टेन्ट हो, कुन काम सडनली गर्नुपर्ने काम हो र कुन काम टाइम वेस्टर काम हो भनेर। त्यसपछि हामीले प्रायोरिटी अनुसार काम गर्नुपर्छ, त्यही अनुसार टाइम र पावर खर्च गर्नुपर्दछ। अर्को कुरा, हामीले हुँदैन या नो भन्न नजान्दा हामीले धेरै समय खेर फाल्ने गर्दा रहेछौँ। हामीले फोकस एउटै चिजमा गर्दैनौँ, धेरै चिजमा हात हाल्दाखेरि हाम्रो समय धेरै नष्ट हुन्छ। यसको मतलब हो धेरै काममा ध्यान दिनुभन्दा एउटा काममै ध्यान लगाएर काम गर्नुपर्छ भनेको हो। यसो भयो भने मात्र सही समयको सदुपयोग गर्न सक्छौँ। अनि सकेसम्म हामीले आफ्नो काम ढिले गर्नु हुँदैन, सकेसम्म पुरा काम गर्नुपर्दछ। बाँकी राखेपछि त्यसलाई फेरि गर्न धेरै समय लाग्छ, त्यसपछि त्यो काम अर्जेन्ट बन्न जान्छ। हामीले कामको डेलिगेट गर्न सिक्नुपर्छ। हामीले हरेक कामलाई अर्गनाइज गर्न सिक्नुपर्ने रहेछ। हामीले कामलाई अर्गनाइज गरियो भने मात्र हामीले धेरै समय बचाउन सक्छौँ। अर्गनाइजको मतलब हामीले गर्ने काम फिनिसिङ र सुरक्षित हुनुपर्छ। लापरवाही तरिकाले काम गर्नु भएन। जे काम गरे पनि त्यसलाई अन्त्यसम्म सुरक्षित रूपमा समाप्त गर्नुपर्छ। जस्तै कुनै सामान हामीले दराजमा राख्नुपर्ने थियो, तर त्यसलाई हतार हतारमा खाना खाने टेबलमाथि राखिदियौँ भने पछि त्यो हराउँछ र त्यसलाई खोज्न धेरै समय लाग्दछ। त्यसकारण हाम्रो धेरै समय खर्च हुन्छ। अनि हामीले टु do list मतलब गर्ने कामको मात्र लिस्ट बनाउने रहेछौँ, तर हामीलाई नगर्ने कामको पनि लिस्ट बनाउनु पर्ने रहेछ। जस्तै हामीले नगर्ने काम पनि धेरै गरिराखेका हुन्छौँ, जस्तै घन्टौँसम्म टिभी हेर्ने, लामो समयसम्म मोबाइल हेर्ने, फेसबुक चलाउने, यस्ता काममा हामीहरूले धेरै समय बिताएका हुन्छौँ अनि हाम्रो इम्पोर्टेन्ट काम गर्ने समय खेर फाल्दछौँ। अर्को कुरा, हामी नातादार जस्तो रिस्ता निभाउने क्रममा विवाह, पार्टी, भोजमा गएर हामीले धेरै समय खेर फाल्दछौँ। त्यसकारण हामीले आफैले आफैलाई बिर्सेका हुन्छौँ। हामीले सम्बन्ध त धेरै बनाएका हुन्छौँ, तर निजी जीवनमा असफल हुन्छौँ। त्यसकारण यस्ता समय यस्तो कुरामा पनि हामीले धेरै ध्यान दिनुपर्दछ। यसले गर्दा पनि हाम्रो धेरै समय नष्ट भएको हुन्छ। जो मान्छेसँग will power हुँदैन, अनुशासन हुँदैन, त्यस्तो मान्छेले हरेक समय अनुत्पादन क्षेत्रमा बिताएको हुन्छ। हामीले जिन्दगीमा टाइम टेबल बनाएर मात्र हुँदैन, समयको म्यानेज गर्न सक्दैनौँ। हामीले डिसाइड गर्नुपर्दछ कुन चिज हाम्रो जिन्दगीमा महत्त्वपूर्ण छ भनेर, त्यसपछि मेजर टाइम त्यसमा लगाउनुपर्छ। हामीले हामीभित्र कस्तो ट्यालेन्ट छ र त्यसको पहिचान गरेर हामी के बन्न चाहन्छौँ, हाम्रो इच्छा के हो, त्यही अनुसारको काम गर्नु नै टाइम म्यानेजमेन्ट हो रहेछ। त्यसकारण टाइम म्यानेजमेन्ट भनेको नै लाइफ म्यानेजमेन्ट हो। हामीले लाइफ म्यानेजमेन्ट गर्नुपर्छ, त्यसपछि त टाइम म्यानेजमेन्ट अटोमेटिक हुने रहेछ।